अहिलेको चुनावबाट आउने परिणाम आन्दोलनबाट अस्वीकृत भइसकेको दलको नै पोल्टामा जाने भएकोले जेनजी युवाहरू विकल्प हेरिरहेका छन्। उनीहरूले दल र भ्रष्ट नेताहरूको विकल्पमा राजालाई देख्न थालेकोले पनि चुनाव भन्दा पनि अर्को आन्दोलन गरेर संविधान फाल्ने दाउमा देखिएका छन्। त्यही डरले संविधानको रक्षाका लागि जसरी पनि चुनाव गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने दाउमा रहेको वर्तमान सरकार राजतन्त्र फर्काउन आन्दोलन गर्दै आएका दुर्गा प्रसाईलाई गिरफ्तार गरेर चुनावी माहौल बनाउन खोजिरहेका छन्। सबैलाई गोलबन्द गरेर नेतृत्व गर्ने जेनजी युवाहरूको आशाको केन्द्र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको मौनता पनि देशको लागि अर्को रहस्य बनेको छ। जेनजी युवाहरूलाई समेटेर बलियो पार्टी निर्माण गर्नेमा देशका युवासँगै आम नागरिकको अपेक्षा थियो, तर बालेनको मौनताको रहस्य अझै खुल्न सकेको छैन। बालेनको मौनताको रहस्यको बारेमा अर्को भिडियोमा सम्झौला। सरकारले चुनाव गराए अहिलेकै दल र नेताहरू जितेर आउने निश्चित छ। पुरानै शैलीमा पुनः सत्ता सञ्चालन हुने र देशबाट भ्रष्टाचारको अन्त्य, रोजगारी सिर्जना र देश विकासले गति लिन नसक्ने जेनजीको बुझाइ छ।